अनि उहाँ गएर ल्याउनु नि पऱ्यो नि बिचराहरूले।
एक चक्कर मार्ने।
यहाँ लाने, यहाँ 12,000 लिन्छ होइन?
एकमाया खाजा घर पोखराको एकदम नामी डोनट समोसा। कति बजेदेखि खुल्छ? यो लोकेसन कहाँ हो? र यहीँ हुनुहुन्छ थकालीको। कति बजेदेखि खुल्छ बिहान? हजुर, बेलुका 9 बजे। सुकुटी चाहिँ कति बजेसम्म पाउने स्पेसल?
सुकुटी चाहिँ अब हामीले आजको आजै भोलिको भोलि गर्ने हो क्या, त्यही भएर धेरै।
साथीहरू, मेरो न्यू भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म पोखरा, स्पेसल्ली गण्डकी अञ्चलभित्र पोखरामा के के छ त सम्पूर्ण म भिडियोमा राख्नेछु। हामी यो होटलमा बसेको छौँ, बाहिरको कुन कुन पोइन्ट छ म सम्पूर्ण दृश्य भिडियोमा राख्नेछु। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर पनि म सधैँ उपस्थित हुनेछु।
चेन्ज गरेको छु।
पोखराको भ्यू त राम्रो आउने भयो त, बबाल देखिरहेको छ आज। यता चाहिँ हामी दुई पोइन्टतिर लाग्दैछौँ, डेभिड्स फल, गुप्तेश्वर, व्हाइट स्तूपा र शिव टेम्पल। यता टेम्पलको लागि निक्लिँदैछौँ, व्हाइट स्तूपा र शिव टेम्पल यहाँबाट जानु। रिभरहरू देखिन्छ, अहिले आएर वेट गर्नुपर्छ यहाँ। अहिले यहाँ आएर हामी रोक्नुपर्छ पोइन्ट। मैले अब माथि झर्दैछु कि उता जाउँ न। ल, ओके। साथीहरू, यो माथिबाट देखिएको चाहिँ तपाईँको फेवातालको दृश्य, यो पोखरा सारङको डाँडा। पोखरा एयरपोर्टको यताबाट चाहिँ सट्ट आएपछि यहाँ तपाईँको एयरपोर्ट थकालीमा आजको खाना हाम्रो यहीँ हुनेछ थकालीको।
कति बजेदेखि खुल्छ बिहान? हजुर, बेलुका 9 बजे।
6 बजे 9 बजीसम्म।
सुकुटी चाहिँ कति बजेसम्म पाउने स्पेसल?
सुकुटी चाहिँ अब हामीले आजको आजै भोलिको भोलि गर्ने हो कि त्यही भएर धेरै
ए, पसलको चाहिँ नाम के भन्नु पर्यो? पसलको नाम ल पूर्ण यो लोकेसन भनिदिनु त कहाँ हो?
रामबजार पोखरा।
भइहाल्छ नि। दुई कुरा के छ?
राम्ररी फर्क्यो।
एकमाया खाजा घर पोखराको एकदम नामी डुनोट समोसा। कति बजेदेखि खुल्छ? अनि दिउँसो कुन टाइम अफ? 9 बजे भ्याइसकिन्छ। पसलको नाम? यो लोकेसन कहाँ हो? रत्नचोक। हाम्रो आइसक्यो होइन? भाइ चाहिँ हेरेको अरे। साथीहरू, यो चाहिँ फेवातालमा तालबाराही मन्दिरको लागि हामी निक्लिन लागेको छौँ उताबाट। साथीहरू, अब हामी चाहिँ फाइनली यहाँबाट लागिसकेको छौँ मन्दिरको लागि।
यो टिकट काटेर ल्याउनु भयो फेरि?
हात निकाल्नु है बाहिर।
ए हात लाउला, हात लाउला।
टिकट काटिहाल्नु भयो? कति टिकट काट्नु भयो?
काट्यो दुइटा फेरि 5 वर्ष नमुनि बच्चा। अनि
यहाँ त म डुब्दिन्छु, त्यतिखेर त म डुब्दिन्छु। दिपा त डुबिन्छ यार, त्यहाँ डुब्यो भने त पडिन्छ नि। यतैपट्टि झाटे है दिपा बसेतिर।
त्यो बिच बिच झाटे जस्तो छ कान्छा।
मेरो मै ओइल छु क्या सबैभन्दा बेसी क्या।
तपाईँ बढी झाट्यो अरे क्या।
म हल्लिने बित्तिकै डिसब्यालेन्स भइहाल्छ है, विचार गर।
थोड़ा सा सांस बंद करेगा नहीं मर जाएगा भनेर भन्थ्यो।
यो पानी त यता फर्क है, म फोटो हान्छु सबैको। कसको हानिदिने?
तपाईँहरूको पनि आउँछ है।
सबै अगाडि फर्कियो अनि फोटो कसको हान्ने अब यहाँ?
भाइको स्पेलिटी आएको आएछ।
ज्याकेट खोलेर कहाँ गाडी त्यसमा फालिहाल्नु पर्यो। त्यो गाडी चाहिँ कहाँ कति बेलासम्म गर्ने चार्ज?
दाइ, डुङ्गा ख्याउनु भएको कति वर्ष भयो?
25 मिनट,
टाइम 25 मिनट हो।
कति वर्ष भयो हजुरको यहाँ?
20-25 मिनट, आधी घन्टा।
14 वर्ष।
पोखरा आएर 25 मिनट, बागलुङ गएर 25 मिनट हो।
उहाँ एकदम एक्सपिरियन्स हुनुहुन्छ, 14 वर्षको एक्सपिरियन्स।
बादलमा गर्छ, हामी दर्शन गर्छ, उसले चार्ज गर्छ क्या त्यहीँ।
होइन कि हाम्रो गोपाललाई यहीँ बस।
अनि उहाँ गएर ल्याउनु पनि पऱ्यो नि बिचराहरूले।
एक चक्कर मार्ने रहेछ,
यहाँ लाने, यहाँ 12 लिन्छ होइन?
एक चक्कर मार्ने
यहाँ
हो त्यो ठुलो
यहाँ माथिबाट चारा दिने रहेछन् क्या, त्यही भएर यहाँ खेल्दा
खानलाई हो ती
हो तल बसेर।
अगाडि पनि रहेछ टाउको डुबाएको छ उका त हिँडिराख्ने त्यहाँ टाउको हेर्न ऊ मार्छ त्यसले।
बिस्तारो गरेर। फाइनली बोटबाट हामी मन्दिर यतामा आइपुगेको छौँ। अब यहाँभित्र मन्दिर पनि निर्माण हुँदैछ, म के के छ सबै म देखाउन लागेको।
हेलो। भाइ, कस्तो फिल भइरहेछ? थोरै ल ल आउने, हामी छौँ नि। ठिक छ। पछाडि कस्तो डर लागिरहेछ? अहिले त नर्मल भइरहेछ है। फर्स्ट भएर हो नि त, अहिले सेकेन्ड टाइम भइसक्यो नि त यता रिटर्न। कस्तो फिल भइरहेको छ भाइ?
डर लागिरहेछ।
हेलो।
मलाई त मजा भइरहेछ अहिले त।
मजा आइरहेको छ नि। साथीहरू, पोखराको भिडियो कस्तो लाग्यो त? म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर सधैँ। भिडियो राम्रो लाग्यो भने देश विदेशमा हुनुहुने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियो लिएर सधैँ उपस्थित हुनेछु भन्दै सम्पूर्ण पोखराको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्, धन्यवाद, बाई बाई।